विश्वमा मेरो देशको फरक पहिचान, सम्मान गर्छु म कृषि र किसान। कृषि संवाद युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। नेपालको कृषि विकासमा भएका उपलब्धि, कृषकहरूका संघर्ष र कृषि विकासको बाधकका रूपमा देखिने विभिन्न समस्या, महामारीको समाधानका लागि विज्ञको सुझाव लगायतका विषयवस्तु प्रस्तुत गरिने यस युट्युब च्यानलबाट प्रसारित अन्य नयाँ नयाँ भिडियो सामग्रीहरू हेर्नका लागि यस च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकनलाई समेत दबाउन नभुल्नुहोला।
तपाईका तमाम समस्याका लागि 5 वर्षलाई रिप्रेजेन्टेटिभ, जस्तो तपाईँले मुद्दा गर्नुभयो अदालतमा भने एउटा वकिललाई 5 वर्षको लागि तपाईँको तर्फबाट मुद्दा गर्नलाई तपाईँले औँठा छाप लगाएर दिनुहुन्छ। त्यस्तै मेयर, उपमेयर, वार्ड अध्यक्ष, जनप्रतिनिधिहरूलाई तपाईँहरूले 5 वर्षको निमित्त तैँले चाहिँ राम्रो काम गर, हाम्रो काम गर, हामीलाई जसरी राम्रो हुन्छ, हामीलाई जसरी झमेला आउँदैन, हामीलाई जसरी सुख शान्ति अथवा बाटो छैन बाटो बना, कृषिको हालत खराब छ त्यसलाई राम्रो बना, विष खाएर मान्छेहरू सबै मरिरहेका छन्, रोगै रोगले पिल्छेका छन्, या चाहिँ त्यतिखेर तपाईँहरूले हामीलाई त्यो कुर्सीमा बसाउनुभन्दा अगाडि नेपाल अधिराज्यभरिमा सबैभन्दा बढी क्यान्सर र किडनीको बिमारी विर्तामोड नगरपालिकाको थियो। त्यो डाटा तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ। तर आज मैले तपाईँहरूलाई त्यसै भगवान भनेको होइन, तपाईँहरूलाई त्यो कुरो थाहा छैन, तर तपाईँहरूको कारणले गर्दाखेरि आज हामीहरूले 65देखि 70% को विष खाइराखेको अवस्थालाई तपाईँहरूले आज 4%मा झारिदिनु भएको छ। त्यसकारण you are all God, तपाईँहरू सबै मेरो भगवान हो। यो विर्तामोड नगरवासीको तपाईँहरू भगवान हो। तपाईँहरूले यस्तो अनुकरणीय योगदान चाहिँ तपाईँहरूले दिनुभएको छ, जो चाहिँ कसैले पनि दिनु सक्नु थिएन, तपाईँहरूले दिनुभएको छ। र आज हामीहरूले तपाईँहरूले उत्पादन गरेको सब्जी आज 4%को विषादीमा झार्न तपाईँहरू हामी सफल भएका छौँ। यो मेरो मुखले होइन, यो ल्याब टेस्टको रिपोर्टले हो। त्यसकारण हामीसँग अर्ग्यानिक सब्जी छ र हाम्रो सब्जी राम्रो सब्जी भनेको लकडाउनले बुझाइदियो। हाम्रो जो सब्जी छ हामीले लकडाउनमा बेच्यौँ। हेर्नुहोस् यहाँ, बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको भेट। कतिजना मेयरहरूले त्यसको बुद्धि नपुगेर त्यसको बुद्धिमा कालो मैला बसेर त्यसको सबै किसानको काँक्रा लाखौँ केजी, तपाईँको यो फर्सी लाखौँ केजी, अनि यो सागसब्जीहरू यो सबै जो किसान गरिब किसानहरूको जुन उत्पादन थियो त्यो सबै जस्ताको तस्तै माटामा पचेर गयो। तर हामीहरूको त यहाँनिर तपाईँले दिन भ्याउनु भएन, तपाईँले टिप्न भ्याउनु भएन, त्यही दुःख दिएँ होला। मैले बिहान बिहान शीतमा तपाईँहरूलाई चाहिँ सब्जी टिप्नलाई पठाएँ होला, होइन? त्यो लगेर म आफू लागेको छु, म आफू अनुगमन गरेर त्यो तपाईँहरूको सब्जी बिक्री गर्नुमा कहीँ पुलिसले डिस्टर्ब गर्छ कि, कहीँ भित्तीले डिस्टर्ब गर्छन् कि, म आफै आफै मोटरसाइकल लिएर गाडी लिएर त्यो हाम्रो ब्यानर राखेको त्यो सब्जी बेच्ने गाडीमा गरेर सब्जी खाली गराउँदै गाडी पठाउँदै गरेको, यतातिर राजेन्द्र सरले गाडी भर्दै उता पठाइदिएको। हाम्रो कुनै पनि हाम्रा नगरवासी जति पनि किसान दाजुभाइदेखि बाहिर जो सहर बजारमा बस्नु भएको छ, सबैभन्दा हाइजेनिक जिनिस, सबैभन्दा सस्तो जिनिस अनि अर्ग्यानिक जिनिस उनीहरूले खानु पाए र जति पनि खानु पाए। र उनीहरूले अहिले भन्छन् त्यही यो फेरि सब्जी खानु राम्रो भएन, फेरि लकडाउन बरु आइदियो हुन्थ्यो, सब्जी त राम्रो खानु पाउँथ्यो भन्दैछन्। त्यही हामीले दिएको सब्जी हो, अनि त्यो सब्जी उहाँहरू खाएर अहिले पल्किनु भएको छ। त्यो व्यवस्थापन खास गरेर मैले र राजेन्द्र सरले मिलायौँ, किनभने यता किसानहरूलाई त हामीले मूर्ख बनाएका छौँ, यो लगाऊ नाफा हुन्छ, कुन के हुन्छ, तपाईँहरूलाई लस लाग्यो भने यो नगरको लस, नगरलाई लस लाग्यो त्यो राष्ट्रको लस, यसरी हामीले बुझेका थियौँ। त्यसले गर्दाखेरि हामी त्यतिखेर पनि हामीले कुहाउनु परेन, हामी सफल भयौँ। अब हामी हाम्रो स्टल बनाउँछौँ, हामी उत्पादन आफै गर्छौँ, हामी बिक्री पनि आफै गर्छौँ। यो 3 वर्ष अगाडि मैले सपना देखेको थिएँ, तर विभिन्न जिल्लाबाट यस्तै कार्यक्रम गर्नका लागि अहिले हाम्रोमा डिपिआरहरू पेश गरेका छन्। अझ भन्छन् उनीहरू हामी पैसा पनि दिन्छौँ।
अस्ति मेरो डिस्कस पनि पर्यो, तिमीले कति पैसा दिन्छौ मेरो यो नगरको किसानहरूलाई, तिमीले कम्तीमा पनि 200 करोड पैसा लिएर आऊ अनि तिमीले सबै पैसा तपाईँले उत्पादन गर्नु देऊ अनि सबै उत्पादन तिमीले किनेर लैजाऊ र तिमीले बिक्री गर, त्यो मिलाउँछु पनि भने मैले। तर कुरो त्यही नै हो, हामी उत्पादन गर्ने, हामी आफै बिक्री गर्ने, हामी कति हजार हामी बाख्राका छोरा उत्पादन गर्ने, हामी त्यो उसमा हटिया बजारमा हामीहरूको किसानहरूको आफ्नै यो बाख्राको छोराको के भन्छ खसीको बोकाको मासु बिक्री गर्ने पनि त्यहाँनिर हामीहरू राख्ने। हाम्रो यो सागसब्जी पनि हामीले राख्ने। मैले थुप्रै कुराहरू यसरी हामीहरू अगाडि बढेर जाउँ। योजनाको धनी हुनुहुन्छ हाम्रो राजेन्द्र सर, राजेन्द्र सर पाएको छ, त्यसले गर्दाखेरि पनि अहिले यो नगरका मान्छेहरू बाँचेका छन्। हजारौँ मान्छेलाई यो क्यान्सर र यो विभिन्न खालको रोग लाग्नेबाट बचाएको छ। त्यति मात्रै होइन, यो जनचेतना नजगाएको थियो, यो तपाईँहरू सचेत हुनुभएको थिएन भने अनि तपाईँले सब्जी किन्ने बेचेको कतिको, गाई बेचेको कतिको, बाख्रा बेचेको कतिको, अनि अझै 2 कट्ठा जमिन बेचेर अनि लास्टमा तपाईँको घर परिवारको मान्छेलाई लगेर बिमारीबाट निको पारेर घरमा ल्याउनु पर्ने, अनि पैसा जति सबै लगेर यो डक्टरलाई बुझाउनु पर्ने, अनि त्यो इन्डियाको दबाई किनेर खानुपर्ने, अनि पैसा सबै हाम्रो इन्डिया जानुपर्ने कुरो त त्यो थियो नि त। त्यसले गर्दा यो कुरालाई हामीले बचाएका छौँ। र म आग्रह र अनुरोध गर्छु तपाईँहरूलाई, यो सब्जीको प्लान्टेसन गरिरहँदा के के को जरुरी पर्छ। हाम्रो सब्जी प्लान्टेसनमा पानी छैन, हामीले बोरिङ दिँदैछौँ, त्यो बोरिङमा तपाईँहरूको सबैको निवेदन पर्नुपर्ने हुन्छ। अनि जहाँ जहाँ हामीले सब्जी प्लान्टेसन गर्छौँ त्यसमा अनिवार्य हामीले चाहिँ त्यो बोरिङको सिँचाइको पानीको सुविधाहरू गर्न जरुरी छ। अर्को पनि म तपाईँहरूलाई के भन्न चाहन्छु भने, तपाईँकोमा जमिन छ, तपाईँकोमा जमिन छ अलि राम्रै, अनि तपाईँले चाहिँ तपाईँकोमा चाहिँ 2 बिघा जमिन छ, अनि 1 बिघा जमिनमा चाहिँ तपाईँले यो लाउनु भएको छ के सागसब्जी। तपाईँ त्यो 1 बिघा जमिनमा माछाको सुरु गर्नुहोस्। 1 बिघा जमिनमा तपाईँले माछा राख्नुहोस्। मैले त माछा राख्ने मान्छेलाई त भनिसकेँ बिगार दिनुपर्ने, किनभने मेरै माछा छ्यालब्याल छ, तपाईँको पनि भयो भने त मैले कहाँ बेच्नु? यो अचम्मको कुरा छैन। म तपाईँहरू सबलाई माछा पोखरी बनाऊ भनेर भन्दैछु होइन, म मूर्ख हो कि होइन? तपाईँले माछा बच्चा बनाएर बेच्ने, अन्त मेरो माछा चाहिँ कहाँ बेच्ने? मेरो त माछाको दानै लाग्छ महिनामा 1 करोड 1.25 करोडको, अनि मैले कहाँ बेच्ने तपाईँको माछा भयो भने चाहिँ? होइन, जति माछा बेसी भयो त्यति हामीहरूको कहिले पनि माछाको बनाएर हामीले रिक्वायरमेन्ट पुरा गर्न सक्दैनौँ। तपाईँ नै बेच्नुहोस्, म यो नेपालमै नबेचौँला, अर्को देशमा लैजाउँला अथवा उता काठमाडौँतिर लगेर बेचौँला, यहाँ चाहिँ तपाईँ नै बेच्नुहोस्, तर माछा उत्पादन गर्नुहोस्। त्यसले के फाइदा त भन्दा तपाईँले त्यो 1 बिघामा, माछा लाउनु भएको छ। अझ भयो भने तपाईँहरूले अब मिलेर गर्नुभयो भने अनि 4 बिघामा तपाईँ सब्जी प्लान्टेसन गर्नुहोस्। 1 बिघा जमिनबाट तपाईँले 5 बिघा जमिनको सब्जीको आम्दानी गर्नुहुन्छ। त्यो माछाको पानी त्यसमा हाल्नुपर्छ। त्यो माछा अर्ग्यानिक, त्यो माछामा डिएपी र युरिया हाल्नु मिल्दैन, तपाईँहरूले हाल्नुहुन्न, अब त्यो अपराध गर्नुहुन्न। तपाईँहरूले अर्ग्यानिक दाना त्यो माछालाई हालेर माछा पाल्नुहुन्छ। अनि त्यो माछाको पानी लगेर तपाईँले त्यो सब्जी लगाएको ठाउँमा तपाईँले चाहिँ नि त्यो पानी पटाउनुहुन्छ। तपाईँको 5 टाइम्स तपाईँलाई चाहिँ त्यो सब्जी ग्रोथ गर्छ, अनि 5 टाइम्स त्यो तपाईँको सब्जी चाहिँ अर्ग्यानिक हुन्छ।